अब मेरो मुख भेट्न आइज भन्नुहुन्थ्यो, पाइएन।
आमाको एकदम धेरै याद आइरहेको छ। विदेशको भूमिमा बिचरा कान्छा छोराको हातबाट पानी खाने मन थियो होला त्यो बुढी आमाको। धेरै उमेर पनि भएको छैन होला आमाको। हजुर त पानी पनि खुवाउन पाउनु भएन हेर्नु त आमालाई। उल्टो अर्काको पिटाइ खाएर आउनु पर्यो, हतगडी लगाएर यहाँबाट गएको मान्छे। आमालाई कसरी सम्झिनु भएको छ बिचरा? अहिले आमा आँखाको अगाडि झलझल आउनु भएको छ होला यहाँ यसरी बोल्दै गर्दाखेरि।
आउनुभयो।
आमाले भनेको के कुरा सम्झिनु भएको छ? एउटा कुरा भन्नुहोस् न। आमाले भनेको एउटा कुनै कुरा मनमा बिझेको कुरा हुन्छ नि, कान्छा यसो गरेस् यसो गरेस् त केही भनेर एउटा सम्झाएको कुरा भन्नु त। आमालाई हामीले पनि सम्झाउँछौँ, आमाको चाहिँ राम्रो ठाउँमा स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, हाम्रो मिडियाको तर्फबाट पनि कामना छ।
आमाले धेरै माया गर्नुहुन्थ्यो, धेरै।
त अब इन्डियनको त खुट्टै पुरै छुडाइदियो डन्डीले हानेर होइन।
ओहो,
अनि एकजना दुईजना चाहिँ मऱ्यो, त्यो एउटा नेपाली इन्डिया एउटा इन्डियन।
ओ पिटाइ खाएर मऱ्यो रडले हान्दाखेरि।
उनीहरूलाई चाहिँ अब त्यो जसले पायो त्यसले हान्दा हान्दै अब रुममा उनीहरूलाई चाहिँ रुममै आएर हान्यो अरे। त्यहाँ हामीले घरै गएर सुत्दाखेरि चाहिँ रुममै गएर हान्यो अरे उनीहरूलाई चाहिँ, दुईजना चाहिँ त्यो मर्ने रुममै गएर हान्यो अरे। अनि अब म चाहिँ अब पानी थिएन, त्यसको भोलिपल्ट सन्डे बिहान भोलिपल्ट पनि पानी भएन खाना बनाउने, के खाने, ल ठिकै छ यताउता गरेर बिहान उ गऱ्यो। अनि बेलुका अब मन्डे त ड्युटी जानुपर्ने हुन्छ। मन्डे चाहिँ अब साथीहरूले चाहिँ म चाहिँ अब बाहिर मार्केट गएको थिएँ, उहाँको नाइट ड्युटी थिएछ सन्डे। अनि साथीहरूले चाहिँ नेपाली साथीहरू 10-15 जना चाहिँ पानी छैन, बेलुका खाना कसरी बनाउने, भोलि ड्युटी कसरी जाने, ड्युटीमा के खाना खाने भन्ने क्रममा चाहिँ एक्कासी अब क्याम्पसहरूले चाहिँ सबैजनाले रड भनौँ न, रड डन्डी बोकेर चाहिँ सबैले जसलाई भेट्यो ढिले त्यसलाई डन्डीले हान्ने, कोहीको टाउको फुटाइदियो, कोहीको अब
ए पानी खान्छु पानी चाहियो भन्दा पनि त्यहाँ क्याम्पसले हजुरहरूलाई त्यस्तो व्यवहार गर्यो।
त्यस्तो व्यवहार गर्यो होइन। अब
दर्शकवृन्द नमस्कार, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज दुईजना भाइहरू दुबईबाट अलपत्र परेर त्यहाँ अलपत्र भन्दा पनि भाइहरूलाई खाली खुट्टा नै यति कपडासँग न उहाँहरूसँग झोला छ केही बिना कागजपत्रै बिना उहाँहरू चाहिँ नेपाल आइपुग्नु भएको छ। दुबईमा के दुःख भयो, कसरी आइपुग्नु भयो, के काममा जानुभएको थियो, कसले पठाएको थियो भन्ने विषयलाई यो भिडियो तयार पार्दैछु। भिडियोमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै भाइहरूलाई नेपालमा स्वागत गर्छु। भाइहरू स्वागत छ, नमस्कार।
नमस्कार सर,
शुभ नाम भनिदिनु न यताबाट।
मेरो सन्तोष लिम्बू।
सन्तोष लिम्बू।
जगबहादुर परियार, जगबहादुर परियार, बागलुङ बस्तीबाङ, ढोरपाटन 5।
अलि ठुलो भयो। जगबहादुर भाइको घर कता? बागलुङ बुर्तिबाङ ढोरपा। हजुरहरू जाँदा सँगै जानुभएको दुबई?
हजुर, सँगै।
हजुर सँगै हो,
ए सँगै जानुभयो। कति समय अगाडि?
6 महिना भएन।
6 महिना भयो। हजुरहरू के काम भनेर कुन मेन पावरबाट जानुभएको थियो नि?
हामी चाहिँ यहाँबाट अब पेन्टरको काम, उहाँको स्टिल फिक्चर होइन, कार्पेन्टर त्यति भनेर उहाँले यहाँबाट पठाउनु भयो।
कार्पेन्टर,
मेन पर चाहिँ पालिफ हो होइन, पालिफ मेन पर। अनि भिसा चाहिँ इगल मेन परबाट लागेको रहेछ। पछि हामीले चाहिँ त्यहाँ गएर भिसा के अरे त्यो डकुमेन्ट हेर्दाखेरि मात्रै थाहा भयो हामीलाई त्यो इगलबाट भिसा आएको रहेछ भनेर। अनि उता गएर चाहिँ हामीले गएको, आज गयो भोलि पुग्यो, बेलुका बेलुका पुग्यो। अनि त्यसको भोलिपल्टै काममा लाग्यो होइन, कपडा सपडा सबै दिएर काममा लाग्यो, गइयो। काममा जाँदाखेरि चाहिँ अब पुरै भित्र फलाम उचाल्न लाउने होइन, केही लेबरको काम गयो त्यहाँ हान्नु लाउने, लेबरको काम लाग्यो होइन।
लेबरको काम गराउने, बेल्चा हान्न लगाउने, सेलेरी भनेको नदिने,
अनि त्यसपछि हामीले चाहिँ तुरुन्तै यता मेन परमा हामीले काम गर्दै गरेको, के खालको पठाएको, केमा के काममा पठाएको भने हामीले चाहिँ भिडियो बनाएर छोटकरीमा मेन परमा सूचना दियौँ। अनि सूचना दिइसकेपछि उहाँहरूले चाहिँ हुन्छ हामी खबर गर्छौँ, उता इगललाई भन्छौँ, उताबाट चाहिँ अनि फेरि उता खबर गरिदिन्छ भनेर भोलि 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 भन्दै भन्दै भन्दा भन्दै 6 महिना बित्यो।
6 महिना
6 महिना बितिसकेपछि अनि अब त्यो कम्पनीमा चाहिँ अलिक दादागिरी देखाउने, त्यहाँको क्याम्बोस भन्छ, त्यहाँको अफिसमा काम गर्नेहरू होइन, म्यानेजर पुरै अलिक दादागिरी देखाउने, पुरै केही किचन पनि पुरै फोहोर होइन, पुरै
म्यानेजर।
हजुरहरूले पिटाइ पनि खानुभयो त्यहाँ?
पिटाइ पनि अब कस्तो भने बिमारी अवस्थामा थियो भने म सक्दिनँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ पिटिहाल्ने, मोबाइल खोसिने, पर्स खोजिदिने, अनि काममा लखेटिहाल्ने बिरामी अवस्थामा पनि है त।
पिटाइ खाने, मोबाइल खोजिदिने, पर्स खोजिदिने,
अनि हामी चाहिँ अब कुन अवस्थामा चाहिँ यता आइयो भन्दाखेरि चाहिँ होइन, कुन अवस्थामा चाहिँ यता आइयो भन्दाखेरि त्यही खानेपानी थिएन हाम्रो।
नुहाउने पानी, खाने पानी,
पर्खाउनु एकजना बोल्नु अनि म सोध्छु। सन्तोष भाइ।
सन्डे सन्डे छुट्टी हुन्थ्यो है, सन्डे सन्डे छुट्टी हुन्थ्यो। अब स्याटरडेको दिन बेलुका भन्दा नि स्याटरडेको दिन बेलुकादेखि नै पानी थिएन, खाने पानी, खाना बनाउने खाने पानी। अब एसी त पुरै एसी त पुरै रुममै थिएन। जति कम्प्लेन गरे नि आज कम्प्लेन गरेर एकजना गयो, अरू बसिरहेछ, तँलाई के भयो भन्ने होइन, अनि काटपिट पार्ने लखेट्ने। अनि त्यही भएर चाहिँ हामी अनि त्यो पानी होइन, पानी थिएन। त्यसको भोलिपल्ट सन्डे बिहान भोलिपल्ट पनि पानी भएन खाना बनाउने, के खाने, ल ठिकै छ यताउता गरेर बिहान उ गऱ्यौँ। अनि बेलुका अब मन्डे त ड्युटी जानुपर्ने हुन्छ। मन्डे चाहिँ अब साथीहरूले चाहिँ, म चाहिँ अब बाहिर मार्केट गएको थिएँ, उहाँको नाइट ड्युटी थिएछ सन्डे। अनि साथीहरूले चाहिँ नेपाली साथीहरू 10-15 जना चाहिँ पानी छैन, बेलुका खाना कसरी बनाउने, भोलि ड्युटी कसरी जाने, ड्युटीमा के खाना खाने भन्ने क्रममा चाहिँ एक्कासी अब क्याम्पसहरूले चाहिँ सबैजनाले रड भनौँ न, रड डन्डी बोकेर चाहिँ सबैले जसलाई भेट्यो ढिले त्यसलाई डन्डीले हान्ने, कोहीको टाउको फुटाइदियो, कोहीको अब
ए पानी खान्छु पानी चाहियो भन्दा पनि त्यहाँ क्याम्पसले हजुरहरूलाई त्यस्तो व्यवहार गर्यो।
त्यस्तो व्यवहार गर्यो होइन। अब थर्काको कराएको भए मात्रै हुन्थ्यो होइन, पुरै हातै पुरै खुट्टै, एउटाको त अब इन्डियनको त खुट्टै पुरै छुडाइदियो डन्डीले हानेर होइन।
ओहो,
अनि एकजना दुईजना चाहिँ मऱ्यो भन्दै थियो, एउटा नेपाली इन्डिया एउटा इन्डियन।
ओ पिटाइ खाएर मऱ्यो रडले हान्दाखेरि।
उनीहरूलाई चाहिँ अब त्यो जसले पायो त्यसले हान्दा हान्दै अब रुममा उनीहरूलाई चाहिँ रुममै आएर हान्यो अरे। त्यहाँ हामीले भरे गएर सुत्दाखेरि चाहिँ रुममै गएर हान्यो अरे उनीहरूलाई चाहिँ, दुईजना चाहिँ त्यो मर्ने रुममै गएर हान्यो अरे। अनि अब म चाहिँ अब मार्केटबाट फर्किँदाखेरि पुरै भिड देखेँ अगाडि, क्याम्प अगाडि। म त अब गाडीले हान्यो होला, एक्सिडेन्ट भयो होला, अब जम्मा भयो होला भनेर गएँ। अनि गएर सोद्धाखेरि चाहिँ अब तेरो क्याम्पसहरूले चाहिँ हान्यो, पुरै रडले हान्यो। अब दुईजना घायल भयो, के अरे सक्यो, सबै गइसक्यो, हस्पिटल पुऱ्याइसकेको छ।
त्यस्तो मारे मान्छे मारिसके पछाडि त्यहाँ कानुन नलाग्दो रहेछ, त्यो लासहरू के गर्दो रहेछ भाइ?
अब त्यो लासहरू चाहिँ त्यो अब कम्पनी छ नि, हामी जुन गएको कम्पनी, त्यहाँको उनीहरूले अब यताबाट सोर्स फोर्स गरेर दह्रो फोर्स गऱ्यो भने चाहिँ ठिकै छ, अब भेट्यो, नत्र त्यतिकै गुमनाम गरिदिँदो रहेछ त्यो। अब त्यहाँनिर अब हामीले मान्छे पनि त्यो मऱ्यो मान्छे पनि देख्नु पाएन, त्यो नाम पनि खुलेको छैन। अब पश्चिमतिरको भन्थ्यो मान्छे एकजना चाहिँ होइन, नाम खुलेको छैन होइन। अनि उनीहरूले चाहिँ भन्छ मरेको छैन, अब यता रुममा बस्नेहरूले चाहिँ सकिसक्यो त्यसरी भन्यो। त्यसरी भनेपछि चाहिँ अनि अब मन्डेको दिन काममा गएनौँ, सबैजनाले चाहिँ एकजुट भएर
ए भनेपछि हजुर त्यो उसमा पिटाइ खानुभयो, पिटाइ खाएपछि कोही पनि काममा जानु भएन।
हजुर, आफ्नो माग पुरा गर्नको लागि त्यहाँ बस्यो।
गइएन। हामी
कतिजना हुनुहुन्थ्यो नि त्यहाँ?
लगभग त्यहाँनिर 2025 3035 थियो क्याम्पमा, त्यति नै हामी चाहिँ एकजुट भयो
2500
सबै नेपाली थियो कि?
होइन, इन्डियन अनि त्यहाँदेखि बङ्गलादेश,
बङ्गलादेश,
त्यो हानेर मार्ने चाहिँ कुन देशको क्याम्पस भन्नुभयो नि, त्यो चाहिँ कुन देश?
पाकिस्तानी, ऊ चाहिँ पाकिस्तानी पन्जाबी ग्रुपहरू थिए उनीहरू,
पाकिस्तान,
पन्जाबीहरू थिए।
पन्जाबी ग्रुपहरू थियो नि, लास्टै खतमहरू थियो नि।
यो पहिलोचोटि रहेछ कि यसरी
त्यस पछाडि
यो
यो चाहिँ
मान्छे
आइरहेको
बारम्बार बारम्बार
मरेको?
बारम्बार यस्तो
दुबईको लोकल मालिक भएको कम्पनीले तपाईँहरूले मान्छे मार्ने काम गरिरहेको छ
दुबईको लोकल मान्छे मानेको। म त्यहाँ चाहिँ कस्तो भने अब केही पनि गर्न सकिँदैन। हामी त्यहाँ गइसकेपछि हामीले अब कसैले भन्छ कोर्टमा गएर उजिरी हाल, ऊ गरिदिन्छ, कसैले भन्छ कहाँ गएर उजिरी हालिदिन्छ। अब उसकै छोरीहरू वकिल छन्, उसकै छोराहरू पुलिस छन् त्यहाँका होइन, त्यही कारणले सबै डिसमिस गरिदिन्छ गरिदिएर
भनेपछि दुबईमा जुन लाइफ सेक्युरिटी राम्रो छ, त्यहाँ चाहिँ अन्याय हुन दिँदैन भन्ने कुरो चाहिँ वाहियात रहेछ, त्यो भ्रम रहेछ।
बढाउनु।
भरम
अब यति भन्न चाहन्छु, अब अहिले जति पनि जाँदैछ नेपाली हाम्रो दाजुभाइहरू होइन, उहाँले चाहिँ दुबईमा गएर सपना देखेर चाहिँ नजानु होला भन्न चाहन्छु। त्यहाँ चाहिँ 100 तर सपना होइन, नजाने भन्न चाहन्छु। त्यहाँ चाहिँ कतै सबै मेन पावरहरूले भन्छन् कम्पनी कम्पनी होइन, त्यहाँ चाहिँ 100%मा 90% चाहिँ सबै सप्लायर हुन्छ, 10% राम्रो हुन्छ, त्यो पनि कोही कोही मात्रै, नत्र सबै गइबार हुन्छ।
कम्पनी नै राम्रो सेलेरी दिँदैन।
भनेपछि अलिक बुझेर गए राम्रै हुन्छ, सप्लायरबाट चाहिँ नजानु।
अलिकति बुझेर गयो राम्रो। धेरै जसो सबमै यहाँबाट तपाईँहरूलाई एजेन्टहरूले, मेन पावरहरूले कम्पनी भन्छ, त्यसको कम्पनी भन्दैमा तपाईँहरूले चाहिँ मनमा चाहिँ भरम नफैलाउनुहोस् कि म कम्पनीमा जाँदैछु होइन। उता गएपछि मात्रै थाहा हुन्छ कि गएँ म, मेरो गयो जिन्दगी, गयो जिन्दगी,
ठिक छ, हजुरहरूलाई सप्लाई कम्पनी भनेर लगियो, वास्तवमा चाहिँ पीडा भनेको जुन काम भनेर गएको त्यो काम चाहिँ गर्न पाउनु भएन होइन?
पाइएन पाइएन।
जस्तै अगाडि कुरा गर्नुभयो पानी भएन भन्नुभयो, कति घन्टासम्म केही नखाइकन कति समयसम्म चाहिँ पानी नपिइकन बाँच्न पर्यो सन्तोष भाइ, त्यहाँ भन्नुहोस् न।
त्यहाँ भनेको हामीले 2 दिन पानी खानु पाएन, बाहिरबाट दोकानबाट किन्दै ल्याउँदै, आफै किन्दै ल्याउँदै खानुपर्ने।
कम्पनीले पानी पनि दिएन।
कम्पनीले पानी छैन होइन, पानी दिएको छैन, अब खाना केले बनाउने छैन, बाहिरबाट किन्यो ल्यायो, जारमा पकायो खायो।
फोन चलाउन पाउनु भयो कि पाउनु भएन?
फोन चाहिँ चलाउनु पाइन्थ्यो त्यहाँनिर,
घर परिवारसँग कुरा हुन्थ्यो?
घर परिवारसँग सबैसँग कुरो गर्नु पाउँथ्यो होइन, सुविधा। त्यहाँ पनि अब वाइफाई चाहिँ अब किन्नु पर्थ्यो त्यहाँ 30 दिराम 40 दिराम जति भन्थ्यो पैसा तिरेर नेट किनेर चाहिँ चलाउनु पाउँथ्यो त्यहाँनिर।
ठिक छ, अब थोरै हजुरलाई अझ एउटा दुइटा के छ, तलब कति भनेर जानुभएको थियो, कति महिनासम्मको तलब पाउनुभयो पाउनु भएन, के भयो त्यो पनि बताउनु न।
तलब चाहिँ अब कस्तो भने यहाँबाट चाहिँ हामीले अब 1100 प्लस 300 तिमीहरूको तलब 10 घन्टाको, अनि बाँकी ओभर टाइम हुन्छ, तिमीहरू कमाउन सक्छौ। अनि हामीले चाहिँ यहाँबाट डकुमेन्टसँगै सबै लगेर गयो, उता पुग्यो, उता उता हाम्रो लगभग 1.75 लगभग यताउता गर्दा 2 लाख खर्च भइरहेछ होइन।
जाँदा कति खर्च गरेर जानुभएको थियो?
यताउता सामानहरू किन्दाखेरि 1.75 चाहिँ मेन पावरलाई बुझायो, अरू चाहिँ यताउता सामान गर्दा 2 लाख खर्च भयो। अब उता अब यहाँबाट गइयो, उता पुग्यो, उता पुगेपछि अब गाई सुनिहाल्यो, केमा आएको, ट्रेडमा आएको, ट्रेडमा आएको, कतिमा आएको, यतिमा आएको, ए गयो। त्यसो भने तिमीहरूले अब यहाँनिर अब भनेको काम दिँदैन, गयो,
भनेपछि फसिस केटा फसिस भन्ने बनाइदिइसक्यो उनीहरू।
भनेको काम दिँदैन र भनेको सेलेरी पनि दिँदैन। अब यहाँबाट हामी 1100 प्लस 300 भनेर गयो, उता गएर 700 प्लस 200 रुपियाँमा काम गरियो। 700 प्लस 200मा काम गर्दाखेरि अनि हामीले यता मेन पावरमा बार बार फोन गऱ्यौँ, के गर्ने हो, भिडियो गरिहाल्यो, के गरेको यो तपाईँहरूले, कि पैसा फिर्ता रिटर्न हुनु पऱ्यो कि मान्छे रिटर्न हुनु पऱ्यो कि कम्पनी चेन्ज गरिदिनु पऱ्यो भन्दाखेरि हामी मिलाउँछौँ, हामी मिलाउँछौँ, हामी मिलाउँछौँ भन्दा भन्दै नत्र मेरो साथीहरू चाहिँ मिडिया साथीहरू म लगाइदिन्छु भनेर त होइन, हामी मिलाउँछौँ, मिलाउँदैछौँ, प्रोसेस चाल्दैछौँ भन्दै थियो।
भिडियो गरेर हाल्यो, रुमको भिडियो गरेर हाल्यो
भन्दा भन्दै भन्दा भन्दै अब यताबाट प्रोसेस उता गराइदिन्छ होइन, उताबाट कम्पनीले छैन, सुन्छ छैन, कामै गरिदिँदैन।
अहिलेसम्म कति महिनाको तलब बाँकी छ, के छ, कति हाल्नुभयो?
हामीले 5 महिनासम्म पाइयो, 6 महिना 1.5 महिनाको चाहिँ हामीले अब आउँदाखेरि अब आज 14 तारिक, कति तारिक हो आज, 14 तारिक सेलेरी हाल्थ्यो, अब छैन, 11 तारिक हामीलाई बेलुका होइन, अब गल्ती केही छैन।
14 तारिक आज।
हाम्रो माग चाहिँ के थियो भने अब अरूले लफडा गर्यो, मान्छे मऱ्यो, केही भयो होइन, हाम्रो माग चाहिँ के थियो भने अब यो कम्पनीमा नबस्ने, अनि हामीलाई चाहिँ क्यान्सल पेपर चाहियो, घर फर्किने, घर फर्किने होइन।
नेपाल फर्किन मन लाग्यो हजुरहरूलाई?
अब कतिजनाको त अब क्यान्सल पनि गरिदियो थियो, के अरे त्यो सिआइडीहरू आएर क्यान्सल गरिदियो थियो, क्यान्सल पेपर पनि लेखिदिएको थियो होइन, कतिको त नाम पनि आयो। हाम्रो नाम आउने क्रममा चाहिँ अब बेलुका राति कति 10 बजे खाना खाएर सुत्ने क्रममा बेडमै आएर चाहिँ अब सिआइडीहरू ग्रुपमै आएर जसले पायो त्यसलाई समाउँदै, भेट्नेहरू जसले पायो जो भेट्यो त्यसलाई समाउँदै गाडीमा कोचार्दै, पछाडि हात बाँधेर गाडीमा कोचार्दै हिँड।
भनेपछि अन्याय पनि तपाईँहरूलाई हुने, पिटाइ पनि तपाईँहरू खाने, मान्छे पनि मर्ने, लास्टमा त्यो देशको सिआइडी जो त्यो राज्य अन्तर्गत चल्छ त्यो सरकारी निकायले आएर तपाईँहरूलाई नै समातेर
पनि सिआइडी
बोल्नु
चाहिँ नेपाल पठाउने। भनेपछि त्यो कम्पनी र त्यहाँको राज्यको पुलिस मिलेको छ भन्न सकिन्छ कि सकिँदैन?
हजुर, त्यो त 100%। त्यहाँको सिआइडीले त अब त्यत्तिकै छोड्दैन, जहीँ पक्रो त्यहीँ पठाइदिन्छ।
पर्खन्न थोरै कुरा यहाँ के भयो भने जस्तै छिर्यो सिआइडी थुत्यो, के हजुरहरूलाई हतगडी नै लगाउँदो रहेछ कि के गर्यो, कतिजना निकाल्यो रुमबाट त्यो क्याम्पबाट?
60जनाले चाहिँ पक्रेर बसमा कोचारेर होइन, बसै पुरै बस, पुलिसकै बस,
त्यहाँ बसै आइरहेको थियो, पुलिसकै बस, के छ त्यहाँ हतगडी लगाएर लग्यो हजुरहरूलाई?
पुलिसको। हजुर,
हतगाडी नै भन्दा नि डोरी पछाडि हात बाँध्यो, डोरीले बाँध्यो अनि सिधै बसमा कोचार्यो।
केही सामान आफ्नो कोठाको केही लत्ता कपडा केही निकाल्न पाउनुभयो?
छैन अब पेन लाउनु खोज्दा त पेन्सन फुकालिदिएर अब हिँड समातेर अब जबसी
जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा उठा।
झोला पनि उठाउनु दिएन।
चप्पल नि थिएन हामीसँग।
उही पुलिसले दिएको चप्पल यो पोइन्ट।
ल पर्खनु थोरै, म भाइलाई जोड्छु थोरै, सन्तोष भाइसँग एउटा कुरा। अनि बसबाट ल्याए पछाडि हजुरहरूलाई कहाँ के गर्यो नि त्यो सुनाउनु न थोरै।
बसबाट डाइरेक्ट हामीलाई सिआइडी अफिस लग्यौँ। सिआइडी अफिस लगेपछि हामीले त्यहाँनिर बाहिरै यस्तै भुइँमा राख्यो सबैजनालाई लाइन चेक गरायो, मोबाइल सबै निकालेर राखिदियो होइन, सबै निकालेर राखिदियो।
डोरी खोल्यो त्यस पछाडि?
अनि त्यसपछि डोरी खोलिदियो। अनि त्यस पछाडि त्यो राति त्यहीँ बाहिरै त्यहीँ भुइँमै सुताइ भयो होइन। अनि भित्र लगेन। अनि त्यसको भोलिपल्ट चाहिँ
कस्तो भुइँमा सुतायो? छत भएको ठाउँमा, ढलानमा?
त्यति बेला फेरि डोरीले बाँध्यो नि त
यस्तै भुइँमै सुतायो होइन। अब त्यो चाहिँ जालीले वरिपरि बारेको थियो क्याम्प जस्तै, पुरै यस्तै उज्यालै, तर पुरै वरिपरि जालीले बारेको, भाग्न नमिलोस् भनेर।
बन्द कोठाको भुइँमा सुतायो, भाग्न नमिलोस् भनेर।
त्यसको भोलिपल्ट बिहान त फेरि त्यहाँबाट भित्र छिरायो, पुरै भित्र वेटिङ रुममा छिरायो। त्यहाँ चाहिँ लगभग 2 दिन बसेँ मलाई त्यहाँनिर। खाना चाहिँ लिएर दियो सिआइडीले होइन,
के खाना दियो त्यहाँनिर?
त्यही बिरयानी भन्थ्यो त्यो दियो, अनि त्यही रोटी तरकारी दिन्थ्यो होइन। अनि एकजना लाँदै सिआइडी रुममा के भन्छ उनीहरूले चाहिँ सोधपुछको लागि लगेर के भएको, के कारणले यस्तो भएको, कसरी यस्तो भयो भनेर चाहिँ एकजना लगेर सोधेर अनि त्यसको 2 दिन पछाडि चाहिँ होइन
त्यहाँभित्र कुटपिट पनि भयो सिआइडी कार्यालयमा आइसकेपछि हजुरहरूलाई?
सिआइडी कार्यालयमा त त्यति भएन, सिआइडीले समातेपछि त्यति कुटपिट चाहिँ भएन, सोधपुछ भयो।
के सोध्दो रहेछ भाइ त्यो पनि बताइदिनु न।
सोद्धाखेरि चाहिँ त कहाँ थिइस् होइन, के भयो त्यहाँनिर माहौल के भएको थियो, अनि कुन तरिकाले मान्छे मऱ्यो, कसरी त्यस्तो भयो भन्दाखेरि चाहिँ अब म त अब थिइनँ त्यहाँनिर होइन, म चाहिँ बाहिर मार्केट गएको थिएँ सब्जी किन्न, फर्किँदाखेरि अब भइसकेको थियो झडप सडप सबै, हस्पिटल लाँदैछ सबैलाई होइन। अनि मैले चाहिँ देखिनँ, मैले चाहिँ अब अरूले भनेको अनुसार सुनेको अनुसार अब बताइदिएँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भएर यिनीहरूले यस्तो गर्यो, म त यता गएको थिएँ, मलाई थाहा छैन होइन। मैले चाहिँ अरूले यसो यसो भन्यो, त्यही सुनेको अनुसार मैले हजुरले भनेको यति नै हो भन्ने, अनि जा भन्थ्यो, लगेर राखिदियो।
के छ टिकट काट्न घरबाट पैसा हाल्न पर्यो कि उनीहरूले काटेर पठाउँदो रहेछ कि के रहेछ नि?
त्यो चाहिँ उनीहरूले काटेर भन्दा सिआइडीले। अब हामीले चाहिँ मलाई चाहिँ अब लागेको थियो, हामीलाई मलाई चाहिँ लागेको थियो होइन, अब लग्यो मान्छे मऱ्यो, अब कम्पनीले मान्छे मार्यो, हामीले पो अब अब्जर्सरहरूलाई हामीले पो फसाउने हो कि भनेर डर, एउटा डर भइरहेको थियो होइन। तर सिआइडीहरूले चाहिँ अब लगेर सबैले सोचखोज गरिसकेपछि अनि 12 तारिक 11 तारिक राख्यो, 12 तारिक अनि 13 तारिक, 13 तारिकको 14 तारिक बेलुका चाहिँ ल तिमीहरूको टिकट सिकट सबै ओके भइसक्यो होइन, अब तिमीहरू चाहिँ अब 14 तारिक के अरे 13 तारिक बेलुका 5 बजीको फ्लाइट छ भन्यो।
13 तारिक।
अनि ल अनि हामीले चाहिँ अब आफ्नो सामान ल्याउनु पाउँछ कि पाउँदैन, हामीले सबैले भनौँ हाम्रो मोबाइल छुटेको छ, कोहीको पर्स त्यहीँ छुटेको छ, पैसा त्यहीँ 1000 दिराम त्यहीँ छुटिरहेछ पर्समा, कसैको अब उहाँको सुन पनि छ भने सुन पनि उतै छ छुटेको छ, ल्याउनु पाउँछ पाउँदैन त्यो हामीलाई चाहियो भन्दाखेरि त्यो चाहिँ अब त्यहाँको पुलिसहरूले भन्यो, सिआइडीबाट निकालेर पुलिसहरूले भन्यो तिमीहरूले कम्पनीले उतै ल्याइदिन्छ, एयरपोर्टमै ल्याइदिन्छ भन्ने सामान होइन, ल नि त अब ल्याइदिन्छ भने उतै गएर ल्याउँ भन्दाखेरि अब त्यहाँबाट पुलिसकै गाडीमा निकालेर लग्यो, लगेर अब एयरपोर्टको जेलमा राख्यो। फेरि एयरपोर्टको जेलमा जेल हुँदो रहेछ, अब उता जेल हुँदो रहेछ, त्यहाँ लगेर डाइरेक्ट जेलमा लग्यो।
ए एयरपोर्टमा पनि जेल रहेछ।
जेलमा लगेपछि चाहिँ अब लगेजहरू खोइ भन्दाखेरि अब हामीले पुऱ्याउने त गइसक्यो होइन, अब त्यहाँ उनीहरूले त थाहा छैन तिमीहरूको कम्पनीले हामीले भनेको छैन, के पनि गरेको छैन, तिमीहरूको झोलासोला कहाँ छ त्यो हामीलाई थाहा छैन भन्यो होइन। अनि त्यसको भरे एकछिन पछाडि यो कपडा चप्पल ल्यायो, उनीहरूले ल्याइदियो, अनि लगाइयो,
खाली खुट्टै आयो एयरपोर्टसम्म।
लगाइयो, लगाएर त्यहाँनिर त्यही एयरपोर्टको त्यही सिआइडी उनीहरूले नै सबै 60 जना थियौँ, 60 जना थियौँ, सबै उनीहरूले ल्याएर
चप्पल कसले किनिदियो भाइ उहाँ? खाली खुट्टा आउनु भएको थियो।
एयरपोर्टका कर्मचारीहरूले किन्ने भयो, यहाँ इमिग्रेसनको कर्मचारी।
कर्मचारीहरूले इमिग्रेसनको त्यहाँ कर्मचारीहरूले ल्याएर राखिदिएर अब सबैले
ठिक छ, जे भए नेपाल आइपुग्नु भयो, हामीलाई पनि खुसी छ, खुसी हुनु होला। म थोरै यता भाइसँग जोडिन्छु है। अब थोरै के छ भाइको थोरै दुःखको कुराहरू पनि सुनियो, सन्तोष भाइले पनि धेरै दुःख भन्नुभयो, सँगसँगै जानुभएको रहेछ, दुःखको भोगाइ त उस्तै भयो होला होइन?
हजुर उस्तै हजुर उही हो हजुर।
सेम हो नि, भोगाइ सेम हो। हजुरलाई त अझ सबभन्दा दुःखको खबर आज आमा बितेको 3 दिन भयो भन्नुभयो, घर आउने घर पुग्ने पनि भाडा छैन, हजुर भावुक पनि हुनुभयो। के छ आमा बितेको खबर कहिले थाहा पाउनुभयो भाइ?
आमा बितेको खबर म 11 तारिक थाहा पायो।
11 तारिक थाहा पायो, म ड्युटी गएको थिएँ। अनि त्यहाँको सप्लाई कम्पनी हो, जुन काम गर्ने ठाउँमा फोरम्यानले भने म यस्तो यस्तो हो भनेको, मलाई रेस्टरुममा गएर बस्नु ल। अनि हाम्रो कम्पनीले म यस्तो हो भन्दाखेरि नि त नाइट ड्युटी गर्नुपर्छ। दिन नाइट ड्युटी गरेर म आएँ। रुममा आउँदाखेरि पानी थिएन। अनि म त्यस्तै कपडा खोलेर सुतेँ दिन नाइट ड्युटी गरेर। अनि उठेर जाँदाखेरि त्यहाँ भने म घर जानुपर्छ, मेरो मम्मी बित्नुभयो भन्दाखेरि 5000 दिराम they, त घर जा।
उसलाई 5000 दिराम बुझाएपछि बल्ल जान पाउँछस् भन्यो।
हजुर, 5000 दिराम they अनि घर जा। अनि मैले 5000 दिराम कहाँबाट ल्याउने, 700 600 आउँछ सेलेरी। अनि म कसरी दिउँ त तँलाई भन्दाखेरि मलाई गाली गरी त्यहाँबाट पठायो। म रुममा आएर सुतेँ। फेरि रुममा आएको सुतेपछि तकरिबन 2 बजेको हुन्थ्यो त्यो उहाँको आइतबार। त्यति बेला झडप भएछ साथीहरूको। म त सुतिरहेको थिएँ, मलाई थाहा थिएन। म उठ्दाखेरि 5 बजे थियो। 5 बज्दाखेरि त्यहाँ बाहिर पुलिसहरू आइरहेको थिए। अनि त्यहाँदेखि त्यहाँ हल्ला भइरहेको थियो। अनि धेरै जस्तोले अब हाम्रो माग पुरा गर भन्ने हल्ला भइरहेको थियो। अनि त्यहाँमा गएर हामी नि उभियो, हाम्रो चाहिँ केही गल्ती थिएन। अनि त्यो दिन त्यस्तै भयो। अनि सोमबारको दिन होइन, सोमबारको दिन नि अनि त्यहाँ क्यान्सल हान्ने धेरै मान्छे भयो। आदिल त हानेको थियो। अनि पछि शामको फेरि अचानक फेरि हल्ला भयो, त्यहाँ कराउने ऊ गर्ने कुरो भयो। अनि त्यहाँदेखि सबैलाई खेरायो, रुममा गयो। अनि हामी त रुममा गएर सुतिरहेको थियो। अनि सुतेको म यो टी सर्टसँग अनि हाफ प्यान्टसँग सुतेको थिएँ। अनि अचानक यस्तो गरी खिचेर हटकडी लायो। अनि त्यहाँदेखि चप्पल लाउँछु भन्दा नि दिएन।
त्यसपछि सँगै त्यही बसमा सँगै आउनुभयो।
त्यहाँदेखि तल उमा ल्यायो, लिएर होइन अलग अलग हो।
दुईजना एउटै रुममा सुत्नुहुन्थ्यो?
हामी सप्लाई कम्पनीमा हो, उहाँ कुन साइडमा गर्नुहुन्थ्यो, तर फिक्स हुन्न थियो।
ए अँ
कहिलेकाहीँ भेट भइन्थ्यो उहाँसँग, कहिलेकाहीँ अब खाना पकाउने ठाउँमा यताउति भेट भइन्थ्यो।
अर्को अर्को साइड हुन्थ्यो
उहाँको ड्युटी कति बेला हो, मेरो कति बेला हो, त्यहाँ फिक्सै नहुने।
मेरो डेमा चाहिँ उहाँको नाइट।
2 दिन त्यसकोमा जाऊ, यहाँको काम गर्ने जस्तो लेबर जस्तै उसकोमा जाऊ, यस्तो काम। अनि तकरिबन आधा एक घन्टा त्यहाँ भुइँमा ल्याएर हामीलाई हातकडी यसरी पछाडि ल्याएर त्यहाँ राख्यो। अनि त्यस्तै हातकडी लगेर बसमा हाल्यो, बसमा हालेर हामीलाई लिएर गयो थानामा, सिआइडीमा। अनि त्यहाँनिर यस्तै भुइँमा चारैतिर बारेको जालीले।
ऐ भन्नाले त्यो सिआइडीको अफिसमा सँगै हुनुहुन्थ्यो दुईजना?
हजुर हजुर, चारै।
ठिक छ, त्यो कुरा सुनियो। अब थोरै म पारिवारिक कुरामै जान्छु। हजुरको घरमा को को हुनुहुन्छ हजुरको?
मेरो ड्याडी हुनुहुन्छ, वाइफ हुनुहुन्छ, अनि बच्चा।
दाजुभाइ कति भाइ हजुरको?
हामी दुई भाइ हो, म कान्छो हो, दाइ घरै,
हजुर जेठै कान्छो? दाइ कहाँ हुनुहुन्छ हजुरको? के छ अब आमा बितेको खबर हजुरलाई कसले पठायो?
घरमा वाइफले।
वाइफले। आमा बित्नभन्दा अगाडि हजुर त्यस्तो ठाउँमा हुनुहुन्थ्यो, केही गफ गर्न पाउनुभयो आमासँग फोनमा? अन्तिम बोली आमाको सुन्न पाउनुभयो?
अन्तिम बोली मैले शामको सुनेको थिएँ ड्युटी।
के भन्नुहुन्थ्यो आमाले अन्तिम बोलीमा के भन्नुभएको थियो? कान्छो छोरालाई, काखाको छोरा, दुधे छोरा जे भए पनि के भन्नुभएको थियो भाइ?
अब मेरो मुख भेट्न आइज भन्नुहुन्थ्यो, पाइएन।
आमाको एकदम धेरै याद आइरहेको छ। विदेशको भूमिमा बिचरा कान्छा छोराको हातबाट पानी खाने मन थियो होला त्यो बुढी आमाको। धेरै उमेर पनि भएको छैन होला आमाको।
हजुर,
हजुर त पानी पनि खुवाउन पाउनु भएन हेर्नु त आमालाई। उल्टो अर्काको पिटाइ खाएर आउनु पर्यो, हतगडी लगाएर यहाँबाट गएको मान्छे। आमालाई कसरी सम्झिनु भएको छ बिचरा? अहिले आमा आँखाको अगाडि झलझल आउनु भएको छ होला यहाँ यसरी बोल्दै गर्दाखेरि।
आउनुभयो।
आमाले भनेको के कुरा सम्झिनु भएको छ? एउटा कुरा भन्नुहोस् त। आमाले भनेको एउटा कुनै कुरा मनमा बिझेको कुरा हुन्छ नि, कान्छा यसो गरेस् यसो गरेस् त केही भनेर एउटा सम्झाएको कुरा भन्नु त। आमालाई हामीले पनि सम्झाउँछौँ, आमाको चाहिँ राम्रो ठाउँमा स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, हाम्रो मिडियाको तर्फबाट पनि कामना छ।
आमाले धेरै माया गर्नुहुन्थ्यो, धेरै
आमालाई एउटा साडी किनिदिने धोको थियो होला, त्यो पनि पुरा भएन है हजुरको
भयो। त्यो कम्पनीमा गएपछि केही पुरा गर्न सकिनँ।
बिचरा।
त्यहाँ गएपछि आफू खाने बस।
आमा रोगी हुनुहुन्थ्यो,
पहिला बिमारी हुनुहुन्थ्यो, अनि मणिपाल हस्पिटलमा लिएर राख्यो।
पोखरा मणिपालमा राख्नुभयो।
हजुर। अनि त्यहाँदेखि डिस्चार्ज गरी पठाइदियो, म अब सक्दैन भनेर। यो निमुन्नेको कारण अनि फोक्सोमा समस्या देखेपछि धेरै उपचार गर्यो, उ गर्यो, भएन केही गरेर अनि घर लिएर जानुभयो।
ए फोक्सोको निमोनिया।
घर गएको 3-4 दिनमा त्यस्तो अब त्यस्तो कुरा गर्ने खासै टाइम मिल्दैन थियो। रुममा आयो, खाना बनाउनु पर्थ्यो।
राम्रोसँग आमासँग कुरा गर्न पनि पाइएन।
घरमा खासै कोहीसँग पनि कुरा गर्न त्यस्तो टाइम मिल्दैन थियो। ड्युटीमा गयो, ड्युटी गर्नुपर्ने 10 घन्टा, अनि रुममा आयो, एउटै मेसल, 2000-2500 मान्छे, चुल्हा त्यस्तै अभाव, अनि लाइन लाग्नुपर्ने, खाना पकाउन गाह्रो। अनि
अब हजुरलाई बिचरा घर जाने भाडा पनि थिएन है आज, भाडाले रोकिनु भएछ काठमाडौँमा।
हजुर हजुर
आमाको काजक्रिया गर्नलाई सद्गत त भइसक्यो होला होइन, ताई बस्नु भएको छ।
हजुर भइसक्यो। हजुर
आमाको चाहिँ अब त्यो काजक्रिया गर्नलाई पनि हजुरलाई घर जानलाई भाडा छैन आज,
हजुर सही।
कसरी जाने त भाइ? अब हुन त अब संस्थाको सरहरूले पैसा दिन्छु पनि भन्नुभएको छ होइन, अब जाने खर्च त दिन्छु भन्नुभएको छ।
संस्थाको सरहरूले
के छ घर बच्चा बच्ची छ कि छैन हजुरको?
दुईवटा बच्चा छ।
बच्चालाई के ल्याइदिनु भएको छ त? घर त केही छैन।
केही
घर जाँदा त बाबा के ल्याइदिनु, बाबा लाहोरबाट आउने चक्लेटहरू केही ल्याइदिनु भएको छ भन्ने छ होला नि त बिचरा।
बच्चाहरूले त भन्छ खानेकुरा ल्याइदिए, खेलाउने कुरा।
नराम्रो ठाउँमा फसियो है भाइ।
त्यो कम्पनीमा गयो भने अघि जान पनि सकिन्न, पछि आउन पनि सकिन्न, जेल जस्तै हो। सुत्यो त्यहाँ दादागिरी गर्छ, गुन्डागिरी गर्छ, पिटाइ गर्छ। बिमारी भयो भने नि त्यहीँ तल बस्न लाउँछ, हिँडालिराख्छ, काम गराउँछ, टोयलेट साफ गर्न यताउति उपचार।
ठिक छ हजुर, अब बागलुङ बुर्तिबाङ जाँदै हुन्छ, धेरै समय पनि नलिउँ, गाडी छुट्ला, एक दिन अगाडि गयो भने परिवारसँग बस्न पाउनुहुन्छ। सन्तोष भाइ थोरै नजिक बस्नु, हजुरको आवाज चर्को छ, ठिक छ। के छ हजुरहरूको चाहिँ अहिले दलालहरूसँग माग के छ, जुन पठाउने कम्पनीसँग के छ त्यो बताउनुहोस् अनि हामी छुट्टिन्छौँ।
हाम्रो माग चाहिँ के हो भन्दाखेरि अब हाम्रो जुन एजेन्ट हाम्रो के अरे मेन पावरको सर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी गयौँ, तपाईँले पठाउनु भयो होइन, गएर अब तपाईँले भनेको जस्तो काम पनि पाइएन, सेलेरी पनि पाइएन। 6 महिना काम गऱ्यौँ, 6 महिनामा हामीले लगभग 50-60 हजार पैसा पठाइयो होला, त्योभन्दा उबर पठाइएको छैन। 700 प्लस 200मा कति नै कमाइ हुन्छ।
हजुरहरूले त्यहाँ त्यस्तो केही गल्ती गर्नु भएको त थिएन नि?
गल्ती छैन।
गल्ती छैन, गल्ती भएको भए त हामी तपाईँहरूसँग आउने पनि थिएनौँ, हामी आफ्नै बाटो लागिहाल्थ्यौँ होइन, बोलाउने पनि थिएनौँ। यहाँ हामी कसैलाई मेन पावरलाई पनि दोष दिने छैन, कसैलाई दोष दिने छैन, आफ्नै दोष लिएर जान्थ्यौँ होइन। अनि त्यही भएर चाहिँ अब तपाईँहरूसँग त्यही हाम्रो के अरे माग चाहियो हाम्रो मेन पावरलाई, मेन पावरबाट चाहिँ हाम्रो लागेको लगानी होइन, अब पुरै दिन नसके पनि होइन आधी उधी चाहिँ हामीले चाहिँ फिर्ता चाहियो। हाम्रो मेन पावरको साथीहरू के अरे सरहरूलाई भन्न चाहन्छु, त्यति गरिदिनु पर्यो। अब तपाईँहरूसँग अब इमान्दारसँग हो, तपाईँहरूले अब बेइमान तरिकाले पठाउनु भयो र पनि हामी इमान्दारसँग तपाईँहरूले मिलाउँछु मिलाउँछु भन्दा भन्दै पनि हामी बेइमानी तरिकाले काम गरेन, इमान्दारीसँग काम गरियो। र आज अरू त्यही आफूलाई अभाव परेको के अरे उमा चाहिँ कम्प्लेन गर्दाखेरि साथीहरूले कोटाइ खायो, कतिजना मऱ्यो। र हामी चाहिँ अब बेकारमा अब सुतिरहेको मान्छेलाई सुनेको भरमा सुतिरहेको मान्छेले उठाएर सिआइडी ल्याएर यहाँ पठाएछ, अलपत्रमा छौँ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब हामी चाहिँ अब स्वतन्त्र तरिकाले इमान्दार तरिकाले तपाईँहरूसँग चाहिँ अब हाम्रो माग राख्दैछौँ। तपाईँहरूले अब इमान्दारसँग तपाईँहरूले हुन्छ, हामीले गल्ती गरिहाल्यौँ, अब भनेको काम हामीले दिनु सकेनौँ, अब यहाँबाट पठाएको हामीले थाहा थिएन यस्तो कम्पनी छ भनेर, त्यस्तै बुझेर तपाईँहरूले अब दिनुहुन्छ भने ठिकै छ, नत्र फेरि हामीले अब अर्कै फाइनान्स फर्केर जानेछु।
ठिक छ, त्यो हजुर प्रक्रियामा जानुहुन्छ। कोही यस्तै सप्लायर्स कम्पनीमा अरू हजुर जस्तै दाजुभाइहरू कोही बेचिने हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ भने उहाँहरूलाई सन्देश के छ हाम्रो मिडिया मार्फत भन्नुहोस्।
उहाँहरू नजानुहोस्, बुझेर जानुहोस् होइन। यदि जानु चाहनुहुन्छ भने इन्टरभ्यू दिएर उहाँको जुन हुन्छ नि त्योसँग सहकार्य गरेर जानुहोस्। यो दलालीहरूको भरमा नजानुहोस्, पछि आएर हामीले जस्तो दुःख पाउन नपरोस्। जान्नुहोस्, बुझ्नुहोस् कम्पनी के छ होइन, कतिको ऊ हो, त्यो बुझेर जानु होला।
ठिक छ, हजुरहरूलाई वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष लगायत टिमले एयरपोर्टमा पनि तपाईँहरूलाई स्वागत गर्नुभएको छ, घर जाने भाडाको पनि व्यवस्था गरिदिनु भएको छ।
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुभएको छ।
उहाँहरूलाई धन्यवाद।
अबरमा उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ, धेरै धेरैजनाको उद्धार गरिराख्नु भएको छ होइन। उहाँले।